यहाँहरू सबैलाई येशू ख्रीष्टको प्रेमी नाउँमा जय मसीह। पश्चिम प्रेस्बिटरी युवा सङ्गति अन्तर्गत यहाँले सुरु गर्नुभएको युट्युब च्यानलमा म इपिसिएसको पास्टर प्रेमराज शर्माको तर्फबाट तपाईँहरू सबैलाई यो च्यानलमा स्वागत जनाउन चाहन्छु र म आशा अनि विश्वास व्यक्त गर्दछु। कृपया तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि निरन्तर प्रार्थनामा याद गरिदिनुहोस्। अनि तपाईँले आफ्नो कमेन्ट्सहरू, सजेसनहरू यो च्यानल मार्फत हामीलाई दिनुहोस् भनिकन म आग्रह गर्दछु। र हामी सुरुमा उत्पत्तिको किताबदेखि हामी सुरु गर्नेछौँ प्रार्थनासहित। हामी उत्पत्ति 1 अध्याय अनि त्यसको बादमा हामी उत्पत्तिको किताबबाट हामी परमेश्वरको वचन हेर्दै सुन्दै जानेछौँ र तपाईँहरूले ध्यान दिएर सुनिदिने, हेरिदिने म आग्रह गर्न चाहन्छु। उत्पत्तिको किताब बाइबलमा प्रथम किताब हो अनि उत्पत्तिको अथर चाहिँ वास्तवमा परमेश्वर आफै हुनुहुन्छ। अनि उत्पत्तिको दोस्रो अथर भनौँ, सेकेन्डरी लेखक चाहिँ मोशा भनेर हामी जान्दछौँ, हामी बुझ्दछौँ। उत्पत्तिको किताबले के बताउँछ भन्दाखेरि चाहिँ सबै कुराको सुरु भएको छ, सबै कुराको ओरिजिन। जेनेसिसको अर्थ हुन्छ ओरिजिन, सबै कुराको ओरिजिन छ। तर एउटा कुरा तपाईँले याद गर्नुहोस् कि परमेश्वरको चाहिँ ओरिजिन छैन, परमेश्वरको चाहिँ सुरुवात छैन। किन परमेश्वरको सुरुवात छैन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ एउटा इटर्नली एक्जिस्टेन्समा गड हुनुहुन्छ। उहाँ चाहिँ अनन्ततामा जिउने उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँद्वारा नै सबै कुराको सुरुवात भएको, सबै कुरा बनिएको। गर्दाखेरि उत्पत्तिले के बताउँछ भन्दाखेरि संसारमा भएका सबै थोकको सुरुवातको विषयमा बताएको छ, तर परमेश्वरको सुरुवात चाहिँ छैन भनेर हामी बुझ्दछौँ, हामी जान्दछौँ। किनकि परमेश्वर चाहिँ अनन्ततामा जिउने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वर चाहिँ समय, टाइम एन्ड स्पेसदेखि उहाँ बाहिर जिउनुहुन्छ। परमेश्वर चाहिँ इन्फाइनाइट गड, उहाँ चाहिँ अनन्तताको परमेश्वर, असीमित परमेश्वर हुनुहुन्छ। अनि असीमित परमेश्वर चाहिँ कुनै सीमाभित्र, कुनै समयको परिधिमा उहाँ जिउनुहुन्न। उहाँ चाहिँ समय र परिधिदेखि उहाँ बाहिर जिउनुहुन्छ, किनकि उहाँ चाहिँ इटर्नली एक्जिस्टेन्स गड हुनुहुन्छ। जब हामी उत्पत्ति 1:1 पढ्छौँ, यहाँ के लेखेको छ भन्दाखेरि यहाँनिर चाहिँ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ। यहाँ भनेको छ आदिमा परमेश्वरले, भन्नु खोजेको चाहिँ इन the beginning, परमेश्वरले सुरुमा चाहिँ आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो। त धेरैजनाले प्रश्न गर्ने गर्छन्, कस्तो प्रश्न गर्छन् भन्दाखेरि चाहिँ यो आदिमा सुरु गर्नुभन्दा अगाडि चाहिँ, आकाश र पृथ्वी सुरु गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, अर्थात् इटर्नली परमेश्वरले, इटर्नलमा चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्थ्यो भनेर धेरैले प्रश्न गर्ने गर्छन्, जसको उत्तर म तपाईँलाई दिन चाहन्छु। परमेश्वरको वचन जब बाइबल हामी निहाल्छौँ, परमेश्वर चाहिँ अनन्ततामा जिउने उहाँ परमेश्वर हुनुहुन्छ। अनि संसार सृष्टि गर्नुभन्दा अगाडि, संसार सुरु गर्नुभन्दा अगाडि परमेश्वरले के गर्नुहुँदै थियो भन्दाखेरि बाइबलले बताउँछ, हिब्रू 13:20 पद यसरी भन्छ, उहाँ चाहिँ एउटा अनन्तताको करारमा हुनुहुन्थ्यो। त्यहाँ इटर्नल कभनेन्ट भन्ने शब्द बताएको छ, अर्थात् त्यहाँनिर एभरलास्टिङ कभनेन्ट भन्ने शब्द बताएको छ। गर्दाखेरि चाहिँ उत्पत्ति हुनुभन्दा अगाडि, परमेश्वरले संसार सृष्टि गर्नुभन्दा अगाडि चाहिँ परमेश्वर पिता, पुत्र, पवित्र आत्मा चाहिँ एउटा करारमा उहाँ हुनुहुन्थ्यो, अनन्तताको करारमा उहाँहरू हुनुहुन्थ्यो। अनि त्यो अनन्तताको करार चाहिँ के थियो भन्दाखेरि एपिसी 1 अध्यायले स्पष्ट पारेको छ। त्यो अनन्तताको करारलाई चाहिँ कभनेन्ट अफ रिडेम्सन पनि भन्छौँ हामी। त्यो चाहिँ उद्धारको करारमा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा त्यो उद्धारको करारमा उहाँहरू संलग्न हुनुहुन्थ्यो, उहाँहरू समभागी बन्नुहुन्थ्यो। त्यहाँनिर हामी त्यहाँ पाउँछौँ उत्पत्ति 1:4 लेखेको छ, त्यो करारमा चाहिँ पिताले चुन्ने काम उहाँले गर्नुभयो, अनि पुत्रले उद्धार दिने काम, अनि पवित्र आत्माले उद्धारको छाप लाउने काम गर्नुभयो। यो कामको विषयमा उहाँको त्यहाँनिर अनन्तताको करार अर्थात् उद्धारको करारमा उहाँहरू त्यहाँनिर संलग्न हुनुहुन्थ्यो कि संसार अब बनिँदैछ अनि मानिसलाई चुन्नुपर्ने, चुनेर मात्र होइन, उद्धार दिनुपर्ने, पुत्रद्वारा उद्धार दिनुपर्ने अनि पवित्र आत्माद्वारा छाप लाउनु पर्ने। गर्दाखेरि त्रिएक परमेश्वरको त्यहाँ बैठकमा एउटा उद्धारको करारको विषयमा उहाँहरूको चर्चा परिचर्चा भइराखेको थियो। अनि अर्को कुरो त्यहाँ के हुँदै थियो भन्दाखेरि चाहिँ संसार सृष्टि हुनुभन्दा अगाडि चाहिँ बाइबलले बताउँछ, परमेश्वरको वचनले बताउँछ कि उहाँहरूमा चाहिँ पर्फेक्ट फेलोसिप थियो त्यहाँनिर। जब तपाईँले यहाँ बाइबल पढ्नुहुन्छ, खण्डलाई म पढ्नु पऱ्यो, यूहन्ना 17 अध्यायको 5 यसरी बताएको छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यूहन्ना 17 अध्यायको 5 पदमा यसरी बताएको छ, अब हे पिता, मेरो जुन महिमा संसार हुनुभन्दा अघि तपाईँसित थियो, यहाँ भनेको संसार हुनुभन्दा अघि तपाईँसित थियो भनेको छ। यहाँ भनेको छ संसार सृष्टि हुनुभन्दा अगाडि जुन महिमा तपाईँसित थियो त्यसैले मलाई तपाईँ आफैसित महिमा गर्नुहोस्। हामी यहाँ के पाउँछौँ भन्दाखेरि संसार उत्पत्ति हुनुभन्दा अगाडि चाहिँ परमेश्वर पिता, पुत्र, पवित्र आत्माको एउटा पर्फेक्ट फेलोसिप थियो, पर्फेक्ट फेलोसिप थियो, पर्फेक्ट ट्रिनिटीमा पर्फेक्ट फेलोसिप त्यहाँनिर थियो, अथवा त्रिएकताको चाहिँ त्यहाँनिर पर्फेक्ट फेलोसिप हामी त्यहाँ देख्छौँ, पर्फेक्ट सङ्गति, सिद्ध सङ्गति हामी त्यहाँ देख्छौँ। यो कुरामा चाहिँ ट्रायुन गड, त्रिएक परमेश्वर त्यहाँनिर संलग्न हुनुहुन्थ्यो। अनि बाइबलले भन्छ, यहाँनिर यसरी बताएको छ, उत्पत्ति 1:1 भन्छ आदिमा परमेश्वर भन्ने शब्द छ यहाँनिर, सुरुमा परमेश्वर। यहाँ परमेश्वर भन्ने जुन चाहिँ शब्द छ, यो शब्द चाहिँ जब यो हिब्रू बाइबलबाट ग्रिक बाइबलमा ट्रान्सलेट गरियो, हिब्रू बाइबलबाट ग्रिक बाइबलमा ट्रान्सलेट गर्दाखेरि चाहिँ परमेश्वर भन्ने शब्दलाई चाहिँ ग्रिक बाइबलले चाहिँ एलोहिम भन्ने शब्द बताएको छ। एलोहिमले के बताउँछ भन्दाखेरि चाहिँ ट्रायुन गड। एलोहिम चाहिँ वास्तवमा प्लुरल हो, अर्थात् यो चाहिँ बहुवचन हो। यसले बताउँछ ट्रायुन गड, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। यसले बताउँछ परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नु भन्दाखेरि केवल परमेश्वरले, ट्रायुन गडले, एउटै परमेश्वर, तर उहाँहरू तीन व्यक्तित्वमा हुनुहुन्थ्यो। God is one but exist in three distinct person. परमेश्वर एउटै हुनुहुन्छ तर उहाँहरू तीन व्यक्तित्वमा। अनि उहाँले के गर्नुभएको थियो भन्दाखेरि आकाश र पृथ्वी बनाउनु भयो, सृष्टि गर्नुभयो। अनि यो चाहिँ कस्तो खालको सृष्टि भन्दाखेरि चाहिँ यो चाहिँ एक्स निहिलो क्रिएसन हो। एक्स निहिलो क्रिएसन भनेको चाहिँ परमेश्वरले God created out of nothing, नथिङबाट चाहिँ उहाँले समथिङ क्रिएट गर्नुभयो, नथिङबाट चाहिँ परमेश्वरले बनाउनु भयो, क्रिएट गर्नुभयो। परमेश्वर चाहिँ फर्स्ट कज हुनुहुन्छ। God is the first cause. सबैको कज हुन्छ नि, परमेश्वर चाहिँ फर्स्ट कज हुनुहुन्छ। संसार सृष्टि गर्दाखेरि चाहिँ उहाँ चाहिँ फर्स्ट कज हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट देख्दछौँ। र तपाईँले ध्यान दिएर सुन्नुभएकोलाई धन्यवाद। म तपाईँलाई फेरि अर्को एपिसोडमा तपाईँलाई निमन्त्रण गर्छु। धन्यवाद।